हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले मेकानिक्स अफ स्ट्रक्चरको युनिट 7बाट एउटा दुईटा इम्पोर्टेन्ट टपिक हेर्न गइरहेका छौँ। युनिट 7बाट टोटल 6 मार्क्सको क्वेसन आउँछ। यस च्याप्टरबाट सबभन्दा बेसी इम्पोर्टेन्ट भनेको यदि मलाई भन्नु पर्यो भने ऱ्याङ्किङ वाइज सबभन्दा पहिले त मैले के भन्छु, डेरिभेसन अफ फ्लेक्सुरल फर्मुला। यही फ्लेक्सुरल फर्मुलालाई नै हामीले बेन्डिङ इक्वेसन पनि भन्छौँ, बेन्डिङ इक्वेसन पनि भन्छौँ। र यसैलाई चाहिँ के भनिदिन्छ भने relation between moment of resistance, bending stress and Young's modulus। यसरी चाहिँ सोधिन सक्छ। यो तिनवटा मध्ये कुनै एउटा क्वेसन चाहिँ सोधिन सक्छ। यो क्वेसन चाहिँ धेरैचोटि सोधेको हो र यहाँबाट आयो भने जम्मा 5 मार्क्सको आउँछ यो क्वेसन, एक मार्कको चाहिँ एमसिक्यूतिर आउँछ। अर्को क्वेसन चाहिँ यहाँबाट सोध्न सक्ने भनेको सेक्सन मोडुलसबाट हुन सक्छ। अब सेक्सन मोडुलसमा क्वेसन सोध्ने भनेको section modulus of rectangular section, त्यसरी नै हलो रेक्ट्याङ्गुलर सेक्सन, त्यसरी नै सर्कुलर सेक्सन र 4 नम्बरमा हलो सर्कुलर सेक्सन। यति भइसके पछाडि 3 नम्बरमा अब यो दुईटा मध्ये कुनै पनि आएन भने चाहिँ अर्को हाम्रो न्युमेरिकल हुन्छ र यो न्युमेरिकल चाहिँ यसैमा बेस्ड हुन्छ। यो जुन हाम्रो बेन्डिङ इक्वेसन छ त्यही बेन्डिङ इक्वेसनमै बेस्ड हुन्छ। Bending equation plus section modulus, यो दुईटैको फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। सो आजको भिडियोमा हामीले डेरिभेसन अफ फ्लेक्सुरल फर्मुला हेर्न गइरहेका छौँ, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ हामीले भिबिभिभिआई भन्दा पनि हुन्छ। सो फ्लेक्सुरल इक्वेसन डेराइभ गर्नुभन्दा अगाडि हामीले सिम्पल बेन्डिङमा केही केही एजम्सन्सहरू पनि हेर्नुपर्ने हुन्छ। यो एजम्सनबाट पनि सोधेको छ एक दुईचोटि क्वेसन। सो एजम्सन्सहरू केही यस्ता छन्, material is homogeneous and isotropic। अब यसमा दुईटा वर्ड आइरहेको छ, एउटा होमोजिनियस भन्ने, एउटा आइसोट्रोपिक भन्ने। एउटा छ हामीसँग होमोजिनियस भन्ने। यो होमोजिनियस भनेको मेड अफ सेम मेटेरियल्स। यसको मतलब जस्तै कुनै एउटा बिम छ हामीसँग, मानौ यो एउटा बिम छ हामीसँग। अब यो बिम यदि यहाँ आरसिसी को छ भने यो पनि, यो सेक्सन मानौ आरसिसी को छ भने यता पनि हाम्रो यो आरसिसी को छ, यता पनि आरसिसी कै छ। यस्तो होइन कि यो आरसिसी को भयो, यो स्टिलको भयो, यो वुडको भयो, यसरी चाहिँ छैन। एनालाइसिस गर्दा हामीले के एज्युम गरेर एनालाइसिस गर्छौँ भने यो जुन हाम्रो बिमको सेक्सन छ, यो बिमको सेक्सन आरसिसी छ भने आरसिसी नै होला, टिम्बर छ भने यो पुरै टिम्बर नै होला, स्टिल स्ट्रक्चरको छ भने यो पुरै स्टिल स्ट्रक्चर नै होला है। सो एउटा कुनै मेटेरियलले बनेको छ। अर्को छ हाम्रो आइसोट्रोपिक भन्ने वर्ड। आइसोट्रोपिक भनेको having same properties in all direction। मतलब यसको जुन पोइन्टमा हेर्दा पनि डेन्सिटी यहाँ जति छ नि यता पनि त्यही डेन्सिटी होला, यहाँ पनि त्यही डेन्सिटी होला, हरेक पोइन्टमा त्यसको के छ त डेन्सिटी सेम छ, त्यसको यङ्स मोडुलस सेम होला होइन हरेक पोइन्टमा। यसको मतलब के छ भने मैले जहाँ हेर्दा पनि प्रोपर्टी के हुनु पर्यो, सेम हुनु पर्यो, त्यसलाई हामीले आइसोट्रोपिक भन्छौँ। त्यस पछाडि beam is initially straight। Beam is initially स्ट्रेटको मतलब के, यसमा सुरुमा कुनै पनि लोडले एक्ट गरेको छैन र जसले गर्दा चाहिँ यसमा कुनै पनि खालको न त स्ट्रेस क्रिएट भएको छ न त स्ट्रेन क्रिएट भएको छ। सो हामीले के भन्न सक्छौँ भने there is zero initial stress and strain। अर्को कुरा चाहिँ plane sections remain plane after bending। अब यो चाहिँ के भन्न खोजेको हो भने जस्तै एउटा बिम छ हामीसँग, यस्तो हेरौँ, यो हामीसँग एउटा बिम सेक्सन भयो, यो एउटा मानौ हामीसँग बिम सेक्सन भयो यस्तो केही। अब यो बिम सेक्सनमा अब यो बिमको लङ्गिट्युडनल सेक्सन भयो। अब यदि यसको क्रस सेक्सन देखाउनु पर्यो भने मानौ क्रस सेक्सन यस्तो केही छ, यसरी यसको क्रस सेक्सन भयो। यो अर्को पोइन्टको पनि यदि क्रस सेक्सन देखाउनु पर्यो भने यो यसको क्रस सेक्सन भयो हैन, त्यसरी नै यो पनि क्रस सेक्सन भयो। सो यो क्रस सेक्सनलाई मैले के गरेँ भने यसरी सेट गरिदिएँ है। यो बिचबिचको पनि के छ त यो क्रस सेक्सन नै हो, यो पनि के छ क्रस सेक्सन नै छ, यो पनि क्रस सेक्सन नै छ। यो जतिवटा पनि क्रस सेक्सन हुन सक्छ, योसँग मलाई मतलब भएन अहिले। अब यो बेन्ड भयो, माथिबाट चाहिँ मैले लोड लगाएँ, लोड लगाउँदा चाहिँ यो के यसरी बेन्ड भयो मानौँ। अब यसरी बेन्ड हुँदा चाहिँ हामीले के हेर्न सकिरहेछौँ भने यसको यो जुन लङ्गिट्युडनल सेक्सन छ नि, लङ्गिट्युडनल सेक्सन चाहिँ यहाँ हामीले हेर्न सक्छौँ। यो भनेको यसको लङ्गिट्युडनल सेक्सन हो, यो चाहिँ बेन्ड भएको छ। तर यदि यसको हामीले क्रस सेक्सन हेर्छौँ भने क्रस सेक्सन जस्तै यहाँ हामीले देखाएका थियौँ नि, यो भयो क्रस सेक्सन। अब यो जुन प्लेन थियो अहिले यहाँ पनि के छ, यो प्लेन नै छ, यो त बेन्ड भएन होइन। जुन यहाँ प्लेन थियो यहाँ पनि अहिले के छ, प्लेन नै छ। यदि मैले फेरि पनि यसरी बिचबाट काटेर देखाएँ भने, यसरी फेरि पनि मैले बिचबाट काटेर देखाएँ भने यो जुन सेक्सन यहाँ भन्छ नि यो अझै पनि के भन्छ, प्लेन नै भन्छ। सो जुन सेक्सन बेन्ड हुनुभन्दा अगाडि प्लेन थियो त्यो बेन्ड भइसके पछाडि पनि के नै हुन्छ त, प्लेन नै हुन्छ भन्न खोजेको छ यहाँ। अर्को कुरा के छ? Stress is within elastic limit, Hooke's law is valid। यसको मतलब अहिले पनि के छ? Stress is directly proportional to strain छ र यहाँबाट चाहिँ हामीले के थाहा पाउँछौँ भने E is equal to stress by strain छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। यसले चाहिँ हुक्स ल ओबे गरेको छ भनेको मतलब यही हो, stress is equal to strain। अर्को कुरा के छ भने radius of curvature is larger compare to depth। अब डेप्थ भनेको यो हो, यहाँ डेप्थ भनेको यो भयो, यसको डी भनौँ यसलाई। र रेडियस अफ कर्भेचर भनेको के छ भने जस्तै यो बेन्ड भयो, बेन्ड हुँदा चाहिँ हामीले यो जुन सेक्सन यसको देखिरहेछौँ यहाँ, ल यो जुन सेक्सन यहाँ देखिरहेछ, यो सेक्सन भनेको सर्कलको एउटा आर्क जस्तै भयो। यदि यसलाई मैले यसरी एउटा सर्कल बनाइदिएँ भने, यो एउटा सर्कलको फर्ममा बनाइदिएँ भने यो सर्कल अब बेन्ड हुँदा त यति धेरै त बेन्ड हुँदैन, बेन्ड हुँदा थोरै मात्रै बेन्ड हुन्छ हैन। जति थोरै बेन्ड भयो त्यति ठुलो सर्कल बन्ने भयो। अब यहाँ बीचमा कतै सेन्टर होला, यो सेन्टरबाट मैले एउटा चाहिँ यसरी ल्याइदिएँ यसको न्युट्रल एक्सिससम्म, यहाँ पनि ल्याइदिएँ मैले न्युट्रल एक्सिससम्म। न्युट्रल एक्सिस भनेको पनि मलाई थाहा छ, यो बिचको एउटा लेयर हुन्छ है, यो बिचको एउटा लेयर हुन्छ जुन लेयरमा न त स्ट्रेस आइरहेछ न त स्ट्रेन आइरहेछ, त्यो लेयरलाई हामीले न्युट्रल लेयर भन्छौँ। र त्यही न्युट्रल लेयरले यदि यसको क्रस सेक्सनसँग आएर यहाँ इन्टरसेक्ट गर्दा यो जुन एउटा लाइन फर्म भइरहेछ त्यो लाइनलाई चाहिँ हामीले न्युट्रल एक्सिस भन्छौँ है। सो यो जुन मैले रेडियस यहाँ लिएको छु नि, यो खासमा मैले के गर्ने हो भने यो न्युट्रल एक्सिसबाट लिने हो यो सर्कल पनि है। यो जुन सर्कल अहिले यहाँ बनाएको छ यो सर्कल पनि मैले कहाँबाट लिने हो? यो न्युट्रल एक्सिसबाट लिने हो। न्युट्रल एक्सिस भनेको यो सेन्ट्रोइडबाट पास हुन्छ, यसरी यसरी चाहिँ पास हुने हो खासमा है। अब यो भनेको यसको सेन्टर ओ भयो, यहाँबाट यहाँ यसको न्युट्रल एक्सिससम्मको यो जुन डिस्टेन्स हामीले देखिरहेको छौँ यो भनेको यसको रेडियस are भयो है। यसरी पनि देखाइदिँदा यो के भयो त्यसको आर भयो। सो यो जुन रेडियस अफ कर्भेचर यसको यो जुन बनिरहेछ नि सर्कलको रेडियस, त्यो रेडियस भनेको यो डेप्थ भन्दा धेरै ठुलो हुन्छ भन्न खोजेको यसले। This radius is very much greater than its depth। किन? डेप्थ भनेको त सानो हुन्छ र बेन्ड हुँदा चाहिँ यति धेरै बेन्ड पनि हुँदैन नि, बेन्ड हुँदा त अलि थोरै मात्रै बेन्ड हुन्छ, धेरै बेन्ड भयो भने त हामीले युजै गर्न मिल्दैन हैन, डिजाइनमा त्यसलाई राख्न मिल्दैन। अब जति थोरै बेन्ड भयो यसैलाई नै यदि मैले एक्सपान्ड गर्दै गयो गर्दै गयो भने कति ठुलो सर्कल बन्छ होला त? जति ठुलो सर्कल त्यति ठुलो त्यसको रेडियस है, र त्यो रेडियस के हुन्छ यो डेप्थ भन्दा चाहिँ धेरै ठुलो हुन्छ। सो यदि पछि गएर कम्पेयर गर्न पर्यो भने चाहिँ हामीले के भन्न सक्छौँ? This depth can be neglected in compare to this radius है। अर्को कुरा के छ? Neutral axis passes through the centroid। यो जुन न्युट्रल एक्सिस यहाँ हामीले हेरिरहेछौँ यो न्युट्रल एक्सिस जहिले पनि सेन्ट्रोइडबाट पास हुन्छ र यसको क्रस सेक्सन हेर्दा यसको क्रस सेक्सन यस्तो छ, क्रस सेक्सन यस्तो छ भने पछाडि यो रेक्ट्याङ्गल होला अथवा स्क्वायर होला। यसको न्युट्रल एक्सिस चाहिँ यहाँबाट पास भइरहेछ सेन्ट्रोइडबाट। यदि यो डी छ भने, यो टोटल डी छ भने यो कति होला हाम्रो? डी बाई टू होला है। सेन्ट्रोइड भनेको त त्यही बिचबाट जाने हो नि त। अर्को के छ भने longitudinal fibers are free to expand or contract। Longitudinal fiber भनेको यहाँको यो भयो माथिको, यो भयो तलको होइन। यो फाइबरहरू चाहिँ free to expand, free to contract, मतलब जति स्ट्रेस आउँछ नि त्यति स्ट्रेस त्यहाँ आउन सक्छ, त्यहाँ कोही रोक्नेवाला छैन भन्न खोजेको त्यहाँ। र सेन्ट्रल, यो सेन्ट्रल भन्छु, यो जुन न्युट्रल एक्सिस छ न्युट्रल एक्सिसमा जिरो स्ट्रेस स्ट्रेन हुने भयो र जति जति माथि बढ्दै जान्छ स्ट्रेस त्यति नै माथि अब बेसी हुने हो, जति तल आउँछ त्यति नै बेसी हुने हो। मतलब जति जति डिस्टेन्स बढिरहेछ न्युट्रल एक्सिसबाट स्ट्रेस पनि त्यति बढ्दै जाने हो। अर्को कुरा के छ भने shear deformation is negligible। Shear डिफर्मेसनलाई पनि हामीले नेग्लिजिबल भनेका छौँ। सो यति कुरा चाहिँ एजम्पसन छ। यो कहिलेकाहीँ चाहिँ यो पनि सोधिरहेको हुन्छ है। यो हामीले फ्लेक्सुरल फर्मुला डेराइभ गर्दा चाहिँ यति यति कुरा चाहिँ हामीले एज्युम गर्छौँ। यदि फ्लेक्सुरल फर्मुला मात्रै डेराइभ गर्न भनेको छ भने चाहिँ यो नलेख्ने है, तर एजम्पसन सोधेको छ भने चाहिँ हामीले यहाँबाट लेख्न सक्छौँ। र यस पछाडि चाहिँ एउटा दुईटा कुरा अझै पनि छ, जस्तै यो रेडियस अफ कर्भेचर भयो। अब यो रेडियस अफ कर्भेचर भनेको कस्तो छ भने यही कुरा, जस्तै यो बिम छ हाम्रो होइन, यो बिम माथिबाट लोड लाग्यो, लोड लाग्दा चाहिँ यो यसरी बेन्ड भयो। यो यसरी बेन्ड हुँदा यसले जुन एउटा अब सर्कल यस्तो फर्म गर्छ, यसले जुन यसरी एउटा सर्कल फर्म गर्छ, यो सर्कलले एउटा कुनै न कुनै रेडियस त देला, यही रेडियसलाई हामीले के भनेका छौँ? रेडियस अफ कर्भेचर भनेका छौँ। अर्को छ हाम्रो न्युट्रल लेयर। न्युट्रल लेयर भनेको यो बिचबाट एउटा लेयर पास भइरहेको हुन्छ यसरी, जस्तै मैले यहाँ देखाएको छु यो लेयर, यसैलाई यदि फिगरमा देखाउनु, ए यहाँ हेरौँ, यो फिगरमा हेर त, यो एउटा भयो, यो एउटा भयो र बिचमा चाहिँ यहाँ एउटा लेयर पास भइरहेछ नि त, यो लेयरलाई हामीले भन्छौँ न्युट्रल सर्फेस अथवा न्युट्रल लेयर। र त्यो लेयरमा चाहिँ के हुन्छ भने जिरो स्ट्रेस And zero strain, and zero strain. कुनै पनि बिम यदि बेन्ड भयो भने त्यसको यो जुन माथिको लेन्थ छ त्यो कन्ट्र्याक्ट हुने हो, जुन तलको लेन्थ छ त्यो एक्सपान्ड हुने हो। तर यो जुन बिचबाट गइरहेछ नि हाम्रो यो न्युट्रल एक्सिस अथवा न्युट्रल लेयर, यसमा चाहिँ चेन्जेस आउँदैन, यसमा केही पनि चेन्जेस आउँदैन, किन त्यहाँ स्ट्रेस पनि जिरो छ, स्ट्रेन पनि जिरो हुन्छ। यति कुरा बुझ्नु पर्यो। अब त्यही कुरा छ हाम्रो न्युट्रल एक्सिस। न्युट्रल एक्सिस भनेको यही न्युट्रल लेयर यहाँ सेक्सनमा आएर इन्टरसेक्ट गर्दा यो जुन लाइन फर्म भइरहेछ, यो लाइनलाई हामीले के भन्छौँ त? न्युट्रल एक्सिस भन्छौँ। यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो। अब यो सबै कुरा हामी यदि बुझिसकेका छौँ भने अब जान्छौँ हामी डेरिभेसन अफ फ्लेक्सुरल फर्मुला अथवा relation between bending stress, radius of curvature and moment of resistance। र फ्लेक्सुरल फर्मुला भनेको यही हो। यही फर्मुला हामीले प्रुभ गर्नुपर्ने हुन्छ। र यो फर्मुला प्रुभ गर्नलाई हामीले के गर्छौँ भने एउटा बिम कन्सिडर गर्छौँ। मानौँ न एउटा बिम छ, यो बिम चाहिँ प्योर बेन्डिङमा छ। प्योर बेन्डिङ भनेको खालि बेन्डिङ मोमेन्टले गर्दा मात्रै, त्यहाँ सियर फोर्सले गर्दा चाहिँ बेन्डिङ भएको होइन, त्यो बेन्डिङ मोमेन्टले गर्दा चाहिँ मात्रै त्यहाँ बेन्डिङ भइरहेछ, सियर फोर्सले गर्दा चाहिँ बेन्डिङ भएको छैन। सो यहाँ जुन हामीले स्ट्रेस, यो जुन स्ट्रेस हामीले देखिरहेछौँ, यो स्ट्रेस भनेको बेन्डिङ स्ट्रेस मात्रै हामीले यहाँ कन्सिडर गर्ने हो, सियर स्ट्रेस चाहिँ कन्सिडर गर्दैनौँ। सो के के कुरा कन्सिडर गर्नु पर्यो भने consider a beam subjected to pure bending, it bends into an arc of circle of radius r। So यो चाहिँ के भइरहेछ भने यसरी बेन्ड भइरहेछ, यो बिम चाहिँ यसरी बेन्ड भइरहेछ है, यसरी बेन्ड भइरहेछ। यसरी बेन्ड हुँदा चाहिँ यसको न्युट्रल एक्सिस यहाँ थियो होला ठ्याक्कै बिचमा, अहिले कहाँ छ? यहाँ छ यसको न्युट्रल एक्सिस। न्युट्रल एक्सिस चाहिँ चेन्ज हुँदैन यदि यो एनए न्युट्रल एक्सिसको लेन्थ एल छ भने है, यहाँ यदि एल छ भने यो जुन लेन्थ देखिरहेछौ एन ड्यास ए ड्यास भनौँ यसलाई, एन ड्यास ए ड्यासको लेन्थ पनि कति हुन्छ? एल नै हुन्छ। यो लेन्थ, यो माथिको लेन्थ चाहिँ घट्ने हो, यो तलको लेन्थ चाहिँ बढ्ने हो, तर यो बिचको यो जुन न्युट्रल एक्सिस छ त्यसको लेन्थ चाहिँ न त बढ्छ न त घट्छ, त्यो चाहिँ कन्स्ट्यान्ट रहने हो, केही पनि चेन्ज आउँदैन। सो यहाँ के लेखेको छ भने neutral axis has no change in length। ल, त्यस पछाडि चाहिँ अब हामीले के गर्छौँ भने यो बिमको एउटा सानो लेन्थ हामीले मात्रै कन्सिडर गर्ने हो। सानो लेन्थ भनेको यो टोटल हाम्रो डेल एक्स लेन्थको हामीले मात्रै कन्सिडर गर्छौँ र त्यसैलाई हामीले एनालाइज गर्ने हो। So as shown in figure below, consider a small length del x of a beam subjected to a simple bending। So यही यो जुन यहाँ बिम बेन्ड भएको छ, यही बिमबाट मैले एउटा सानो लेन्थ मात्रै उठाएको छु है। सानो लेन्थ उठाएर मैले यहाँ देखाइदिएँ। ल, यहाँ देखाइदिएँ। यो एउटा सानो लेन्थ उठाएँ मैले, यसरी एउटा सानो लेन्थ उठाएँ र यो सानो लेन्थ मात्रै देखाएँ। यो यसरी यसरी गरेको मतलब यतातिर पनि कन्टिन्यू छ, यतातिर पनि कन्टिन्यू छ। र त्यस पछाडि यो जुन लेन्थ हामीले देखिरहेछौँ यसलाई हामीले डेल एक्स भन्यौँ। यहाँबाट न्युट्रल एक्सिस पास भइरहेछ, यसलाई चाहिँ न्युट्रल एक्सिस नाम दिइएको छ। एउटा सेक्सन लियौँ, अर्को सेक्सन लियौँ। यो सेक्सनको नाम भयो एबी, यो सेक्सनको नाम भयो सिडी। ल, यो सिधा सिधा छ, सिडी भयो। र यो जुन लाइन देखिरहेछौँ हामीले यसको नाम चाहिँ जिएच भनिदिएको छ यहाँ है। यो भयो एउटा सेक्सन। अब त्यस पछाडि यसमा के भएको छ भने माथिबाट यसरी लोड लागेको छ। माथिबाट यसरी लोड लागेको छ भने यो त बेन्ड हुन्छ, बेन्ड हुँदा चाहिँ यस्तो केही बन्छ होला हैन। सो बेन्ड हुँदा चाहिँ हामीले कस्तो देखाउँछौँ भने यो यसरी बेन्ड भयो, यो यसरी बेन्ड भयो, यसलाई यसरी देखाउने, यसरी देखाउने, यसरी भयो। अब यो माथिको लेन्थ हामीले हेरिरहेछौँ सानो भइरहेछ, तलको लेन्थ चाहिँ ठुलो भइरहेछ। तर यो जुन न्युट्रल एक्सिस यहाँबाट पास भइरहेछ नि, यो न्युट्रल एक्सिसको लेन्थमा चाहिँ केही पनि चेन्जेस आउँदैन। सो फेरि पनि मैले के गरेँ भने सेक्सन देखाउँदा चाहिँ एउटा यसरी देखाएँ, एउटा यसरी देखाएँ। यो सेक्सन जुन एबी थियो त्यो भनेको अब ए ड्यास बी ड्यास भइदिन्छ र यो सेक्सन चाहिँ सी ड्यास डी ड्यास भइदिन्छ। र यहाँ जुन हामीले जिएच देखिरहेछौँ नि, यो जिएच त चेन्ज हुँदैन, किन? यो त न्युट्रल एक्सिस हो त, यो न्युट्रल एक्सिसको लेन्थ चेन्ज हुँदैन। सो यसलाई मैले जिएच नै लेखिदिएँ, यो चाहिँ चेन्ज हुँदैन, यसलाई मैले जिएच नै लेखिदिएँ जसरी यहाँ देखिएको छ। र त्यस पछाडि मैले के गर्छु भने यहाँबाट है, यहाँबाट यो न्युट्रल एक्सिसबाट चाहिँ एउटा यसरी, एउटा यसरी मैले लाइन तान्छु, एउटा लाइन चाहिँ यसरी तान्छु मैले। यो कतै न कतै गएर त इन्टरसेक्ट गर्छ। अब यहाँदेखि यहाँसम्म यो न्युट्रल एक्सिससम्मको यो जुन डिस्टेन्स छ यसलाई हामीले आर भन्छौँ, रेडियस अफ कर्वेचर। र यो दुईटाले बनाएको यो जुन सेन्ट्रल एङ्गल छ यसलाई मैले ठिटा भनिदिएँ है। ल, अब यस पछाडि चाहिँ हामीले के गर्छौँ भने यति कुरासम्म क्लियर छ हाम्रो। अब यस पछाडि चाहिँ हामीले के गर्छौँ भने Now consider a fiber or layer EF at a distance y from the neutral axis. अहिले हामीले लाइन फिगर मात्रै हेरिरहेछौँ। अहिले हामीले के गर्छौँ भने एउटा फाइबर EF consider गर्छौँ at a distance y from the neutral axis. जस्तै यो मेरो बिम छ भने यो बिमको यो भयो न्युट्रल एक्सिस र न्युट्रल एक्सिस भन्दा y distance तल यो एउटा मैले के गरेँ भने EF भनेर एउटा लेयर मैले कन्सिडर गरेँ। यो डिस्टेन्स कति छ भने y distance छ। त्यसरी नै यो पनि अब बेन्ड हुन्छ, यहाँ यो पनि यसरी बेन्ड हुने हो, त्यो लेयर पनि बेन्ड हुने हो। सो यो E र F यसको लेन्थ पनि के हुन्छ? इन्क्रिज हुन्छ। किन? यो त यहाँ टेन्साइल जोनमा छ नि त। सो यसको नाम चाहिँ E dash भनिदिएँ अनि F dash भनिदिएँ है। र यो डिस्टेन्स कति छ भने y distance छ। यतिसम्म हामी क्लियर छौँ। यो फिगरको काम भयो। After bending this layer will be elongated to E dash F dash र बेन्डिङ भइसके पछाडि E dash अनि F dash बन्यो यो। त्यस पछाडि original length of the layer EF is equal to del x। यहाँ हेरौँ, EF यो भनेको यसको र यसको लेन्थ हामीले कति एज्युम गरेका छौँ? डेल एक्स एज्युम गरेका छौँ। सो यहाँ मैले लेखिदिएँ EF is equal to del x भनेर लेखिदिएँ। अर्को कुरा यहाँ हेरौँ, यो न्युट्रल एक्सिस, न्युट्रल एक्सिस भनेको त हाम्रो GH हो र GH को लेन्थ पनि कति छ? GH यसको लेन्थ पनि कति छ? डेल एक्स नै छ। किन? यो दुइटै त बराबर हो। र अब फेरि अर्को कुरा, यो जुन GH छ हाम्रो, यो त पछि गएर चेन्ज भएन, अहिले पनि कति छ? यो GH नै छ। सो अहिले पनि यसको लेन्थ कति हुन्छ? डेल एक्स नै हुन्छ है। ल अब हेरौँ, यो चाहिँ डेल एक्स किन हुन्छ भन्न खोजेको मैले। जस्तै यो लेन्थ, यो लेन्थ है, यो लेन्थ मैले के गरेँ भने एउटा यसरी सर्कल बनाएँ, यसरी सर्कल बनाएँ, बिचमा एउटा यसको रेडियस छ, यो भनेको र यो भनेको, यो भनेको आर र यो भनेको पनि आर। त्यस पछाडि यस दुईटाले के गरेको छ भने यसरी एउटा के भन्छ यसलाई, ठ्याक्कै वर्डै बिर्सेँ मैले। यसले एउटा यसरी आर्क काट्यो मानौ र यो आर्कको लेन्थ केही न केही त होला है। यो आर्कको लेन्थ एकछिनलाई मानौ एल छ र यो दुइटै रेडियसले बनाएको एङ्गल, सेन्ट्रल एङ्गल भनेको ठिटा छ। सो हामीले सर्कलमा के पढेका छौँ भने theta is equal to L by R हुन्छ भनेर पढेका छौँ र L is equal to R theta हुन्छ भनेर पढेका छौँ हामीले। अब यो फिगरलाई हामीले यहाँ कम्पेयर गरौँ। जस्ट यति फिगर, यति, यति अनि यति फिगरलाई मात्रै है, यति फिगरलाई मात्रै, यो आर, यो ठिटा र यो एल, यतिलाई मात्रै कम्पेयर गर्छौँ हामीले। ठिटाको ठाउँमा यहाँ ठिटा छ, आर को ठाउँमा यहाँ आर छ है। र यो जुन एल हामीले देखिरहेछौँ, यो एल को ठाउँमा यहाँ के छ हाम्रो? यो एल को ठाउँमा त के छ हाम्रो? GH छ। सो हामीले के लेखिदिन सक्छौँ भने हामीले यहाँ एल को ठाउँमा GH लेखिदिन्छौँ र GH is equal to के भइदिन्छ? आर ठिटा भइदिन्छ। GH भनेको हाम्रो डेल एक्स हो। सो डेल एक्स भनेको हामीले कति लेखिदिन सक्छौँ? आर ठिटा लेखिदिन सक्छौँ। र यहाँ हेर त, GH भनेको डेल एक्स, EF भनेको पनि डेल एक्स, मतलब EF पनि कति भइदिन्छ हाम्रो? EF will be also equal to R theta। यतिसम्म हाम्रो क्लियर छ। ल त्यस पछाडि अब यहाँ आएर के के गर्नु छ हामीलाई? हामीलाई चाहिन्छ अब स्ट्रेन। स्ट्रेन भनेको हामीले के पढेका छौँ भने strain is equal to change in length, change in length by original length भनेर हामीले पढेका छौँ। यसरी बाई ओरिजिनल लेन्थ हामीले पढेका छौँ। अब यहाँ हेर, change in length, change in length मलाई चाहिएको छ खासमा। अब change in length, change in length भनेको सुरुमा जुन लेयर EF थियो, हामीले जति पनि गर्छौँ नि यो EF को लागि गर्छौँ है। अब EF मैले एउटा लेयर लिएको छु सानो र त्यसैको लागि एनालाइज गर्छु, पछि अब इन्टिग्रेट गरेर टोटल गर्ने हो मैले। सो चेन्ज इन लेन्थ भनेको के हुन्छ? जस्तै सुरुमा EF थियो है, EF थियो, यहाँ लोड आयो, लोड आएर त्यो के भयो त? इन्क्रिज भइदियो। इन्क्रिज भएर अब त्यो के भइसकेको छ? E dash F dash भइसकेको छ। मतलब अब चेन्ज इन लेन्थ कति भयो त अथवा इन्क्रिज इन लेन्थ कति भयो त? हामीले के भन्न सक्छौँ? फाइनल माइनस इनिसियल भन्न सक्छौँ हामीले है। टोटल लेन्थ अब अहिले कति भइसकेको छ? E dash F dash भइसकेको छ। पहिले कति थियो? EF थियो। सो चेन्ज कति भयो त? Final minus initial, that is E dash F dash minus EF। यो यति चाहिँ चेन्ज भएको छ। सो मैले चाहिँ यहाँ के लेखिदिन सक्छु भने change in length is equal to E dash F dash minus EF भनेर मैले यहाँ लेखिदिन सक्छु। यति चाहिँ लेखिदिएँ मैले। अब यहाँ हेर अर्को कुरा, अब यो E dash F dash, EF भनेको त यो आर ठिटा आइसकेको छ मलाई है, EF भनेको यहाँ आर ठिटा आइसकेको छ। अब E dash F ड्यासको लागि फेरि पनि मैले यही प्रोपर्टी युज गर्छु।
अब यो प्रोपर्टी युज गर्दा चाहिँ एंगल मेरो ठिटा नै रहने हो, तर रेडियस अब के भइदिन्छ? Are plus why भइदिन्छ। किन? मलाई अब यसको लागि चाहियो, ई ड्यास एफ ड्यासको लागि चाहियो मलाई। सो रेडियस कति भइदियो? Are plus why भइदियो। यो खालि चेन्ज भइरहेछ। यो एंगल भनेको ठिटा नै हुने हो र रेडियस भनेको अब are plus why भइदियो। सो ई ड्यास एफ ड्यासको ठाउँमा मैले के लेख्न सक्छु भने, यो ई ड्यास एफ ड्यासको ठाउँमा के लेख्न सक्छु भने आर को ठाउँमा are plus why है, र यो ठिटा भनेको ठिटा नै हो। किन यहाँ के भइरहेछ भने, यहाँ हेरौँ न, यहाँ के भइरहेछ भने यस्तो भइरहेछ। यो एउटा सर्कलको हामीले एउटा सेक्सन देखिरहेछौँ यसरी, र यो जुन यो भनेको ई ड्यास एफ ड्यास हो है। यो हामीले यहाँदेखि पुरै यहाँसम्म आयौँ, यहाँ ई ड्यास एफ ड्याससम्मै आयौँ हामी। अब यहाँसम्म, अघि चाहिँ न्युट्रल एक्सिससम्म मात्रै थियो इएफ को लागि अथवा यो न्युट्रल एक्सिसको लागि। अब चाहिँ हामी ई ड्यास एफ ड्याससम्मै आएका छौँ। यो भनेको ई ड्यास एफ ड्यास भयो, यो भनेको ठिटा भयो, र यो जुन टोटल लेन्थ हामीले देखिरहेछौँ यो यहाँदेखि यहाँसम्म नआउँछ, यहाँसम्म आउँछ। That is यहाँदेखि यहाँसम्म आउने भयो। सो यसको रेडियस भनेको कति हुने भयो? Are plus why हुने भयो। त्यसो भए theta is equal to L by R, L भनेको E dash F dash by R, R भनेको are plus why. त्यसो भए ई ड्यास एफ ड्यास भनेको कति भइदिन्छ? Are plus Y into theta भइदिन्छ। सो मैले ई ड्यास एफ ड्यासको ठाउँमा के लेख्न मिल्यो त? अब R plus Y into theta लेख्न मिल्यो। ल, यो ई ड्यास एफ ड्यासको ठाउँमा are plus Y into theta लेख्न मिल्यो, अनि यहाँ माइनस इएफ, इएफ भनेको आर ठिटा। यो भनेको अब R into theta plus Y into theta minus R into theta, R theta R theta cancel, plus र माइनस गरेर बाँकी के बच्यो त? वाइ ठिटा बाँकी बच्यो। यो भनेको चेन्ज इन लेन्थ भयो। अब मलाई स्ट्रेन चाहिन्छ, हेर है। ल, strain is equal to change in length। Change in length के छ मेरो? Y theta divided by original length। Original length मेरो कति थियो? इएफ हो है। ओरिजिनल लेन्थ भनेको के छ? इएफ छ। इएफ भनेको कति आएको छ मेरो? आर ठिटा आएको छ। सो यहाँ ठिटा र ठिटा क्यान्सल भएर बाँकी के बच्यो? Why by are बाँकी बच्यो। सो यही सब कुरा यहाँ गरेको छ है, यही सब कुरा यहाँ गरिएको छ सबै प्रोसेस वाइज। सो स्ट्रेन बराबर हामीले के भन्न सक्यौँ भने why by are आइरहेछ। स्ट्रेन भनेको कति आइरहेछ? Y by are. So हामीले के भन्न सक्छौँ? Strain is directly proportional to Y भन्न सक्छौँ। सो न्युट्रल एक्सिसबाट यो जति जति हाम्रो यो डिस्टेन्स बढिरहेछ, स्ट्रेन पनि त्यसरी नै बढिरहेछ, यता पनि त्यसरी नै बढिरहेछ है। यस्तो खाले चाहिँ स्ट्रेन डायग्राम बन्ने भयो। सो यो भनेको चाहिँ स्ट्रेन इन अ फाइबर। अब यहाँबाट तिमीलाई क्वेसन पनि सोधिदिन सक्छ, show that the strain in any fiber अथवा the strain in the beam is proportional to its distance from the neutral axis भनेर भन्न सक्छ है। यो क्वेसन पनि यसरी आइदिन सक्छ। त्यसको लागि चाहिँ हामीले यो यति देखाउनु पर्ने हुन्छ। तर हामीलाई यहाँ फ्लेक्सुरल फर्मुला डेराइभ गर्नु छ। स्ट्रेन चाहिँ हामीले फाइन्ड गरिहाल्यौँ, स्ट्रेन चाहिँ हामीले फाइन्ड गरिहाल्यौँ। स्ट्रेन भनेको कति छ भने strain is equal to Y by R भनेर आयो है। यति कुरा चाहिँ हामीले फाइन्ड गरिसक्यौँ। त्यस पछाडि हामीले स्ट्रेस फाइन्ड गर्छौँ। स्ट्रेसको लागि चाहिँ हामीलाई के थाहा छ भने E is equal to stress by strain हुने हो होइन, स्ट्रेस बाई स्ट्रेन। सो यहाँबाट चाहिँ मैले के थाहा पाउँछु? Stress is equal to E into strain है। ल, अब ई को ठाउँमा चाहिँ ई नै रहन दिउँ, अनि यो स्ट्रेनको ठाउँमा चाहिँ मैले कति लेख्न सक्छु? Why by are लेख्न सक्छु, why by are. So यहाँबाट चाहिँ मैले के थाहा पाएँ भने sigma is equal to E into Y divided by R। So यो भनेको अब कति भइदिन्छ भने, एकछिन है, यो चाहिँ हल्का मिस्टेक, यहाँ चाहिँ वाइ हुनुपर्ने। ओके, ल, यो भनेको चाहिँ sigma by Y is equal to E by R। ल, एउटा चाहिँ रिलेसन यो आयो, अथवा यो रिलेसन पनि यसरी जुन यो दिएको छ sigma is equal to EY by R, यहाँ पनि हामीले के भन्न सक्छौँ? Sigma is directly proportional to Y। So यसको मतलब यदि यो बिम छ र यो यसको न्युट्रल एक्सिस छ भने यहाँबाट जति जति यो डेप्थ बढ्छ, स्ट्रेस पनि यसरी बढ्दै जान्छ। सो स्ट्रेस डायग्राम पनि यसरी नै बन्ने हो। यो भयो स्ट्रेस डायग्राम। स्ट्रेस डायग्राममा पनि यसरी नै सोधिदिन सक्छ, show that the stress in any layer is directly proportional to its distance from the neutral axis भनेर। त्यति बेला पनि हामीले यो कुरा देखाउनु पर्ने हुन्छ। ल, यति भइसके पछाडि अब चाहिन्छ मलाई मोमेन्ट अफ रेसिस्टेन्स। ल, यहाँ हेरौँ, अब मलाई स्ट्रेस आइसकेको छ है, स्ट्रेस आइसकेको छ र हामीले के भन्छौँ भने let dA is equal to area of the layer भनौँ है। डिए भनेको एरिया अफ the layer. कुन लेयर त? हामीले यो जुन इएफ लेयर कन्सिडर गरेका छौँ नि, त्यो लेयरको कुरा भइरहेछ डिए। त्यसो भए फोर्स कति होला?
हामीले के पढेका छौँ? Stress is equal to force upon area भनेर हामीले पढेका छौँ। त्यसो भए फोर्स बराबर के भइदिन्छ? स्ट्रेस इन्टु एरिया भइदिन्छ है, stress into area. Therefore force बराबर हामीले के भन्न सक्छौँ? स्ट्रेस इन्टु एरिया भनिदिन सक्छौँ हामीले है। यो फोर्स भनेको डिएफ, अब सानो फोर्सको कुरा गरिरहेको छौँ हामीले। यो फोर्स भनेको डिएफ भयो। This will be equal to stress into area, that is the elemental area. अब यहाँ हेर, यो स्ट्रेस भनेको कति छ हामीसँग? इवाई बाई are छ। सो यहाँ मैले इवाई बाई are लेखिदिएँ, इन्टु डिए लेखिदिएँ। यो भनेको चाहिँ फोर्स भयो। त्यसो भए मोमेन्ट कति होला? मोमेन्ट बराबर हामीले के पढेको? Force into perpendicular distance. Distance कति छ? वाइ छ है। डिस्टेन्स कति छ? वाइ छ। अब हामीले मोमेन्ट अबाउट न्युट्रल एक्सिस गरिरहेछौँ। किन? यो एउटा बिम भयो, बिमको यो न्युट्रल एक्सिस भयो। हामीले यो लेयर कन्सिडर गरेका छौँ। यसमा फोर्स कति लागिरहेछ? यसमा फोर्स यति लागिरहेछ। यो भनेको डिएफ भयो। अब यसले चाहिँ यसको अबाउटमा मोमेन्ट दिन्छ भने डिस्टेन्स हामीले यो कति लिनु पर्यो? वाइ लिनु पर्यो। सो हामीले के भन्न सक्छौँ? DM is equal to dF into y भन्न सक्छौँ हामीले है। सो यसलाई चाहिँ कसरी सल्भ गर्छौँ भने DM is equal to y into dF भयो अथवा डिएफ इन्टु why, जे लेख्न मन छ लेख्ने। डिएफ भनेको कति छ? EY by R into dA छ। So EY by R into D, यसको ठाउँमा चाहिँ हामीले के भन्न सक्छौँ? DM is equal to y into dF को ठाउँमा कति लेख्ने भने EY by R into dA। Y into y गर्यो भने why square आउँछ। सो यो भनेको चाहिँ EY square by R into dA है। अब त्यस पछाडि मलाई यो होलको लागि मोमेन्ट अफ रेसिस्टेन्स चाहियो, होल बिमको लागि चाहियो। सो त्यति बेला चाहिँ मैले के गर्नुपर्छ भने यो सानोलाई चाहिँ इन्टिग्रेट गर्नुपर्ने हुन्छ। M is equal to, यसरी लेखौँ, M is equal to integration of dm। So this will be equal to integration of dm कति आएको छ मेरो? E y square by R into dA। यो भनेको E by R into y square dA। र यो वाइ स्क्वायर डिए भनेको के हो भने मोमेन्ट अफ इनर्सिया हो है। Integration of y square dA भनेको के हुन्छ त? हाम्रो मोमेन्ट अफ इनर्सिया हुन्छ। यसलाई मैले आई भनिदिएँ। But the expression integration of y square dA represents the moment of inertia of the area of the section about the neutral axis. Let this moment of inertia be I. यसलाई चाहिँ मैले केले डिनोट गरेँ? I ले डिनोट गरेँ। त्यसो भए m बराबर के भइदियो? E by R जस्ताको त्यस्तै अनि इन्टु I। So यहाँबाट चाहिँ यदि यो I यता डिभाइडमा आइदियो भने m by I is equal to E by R हुने भयो। ल यहाँ हेर, माथि एउटा कुन रिलेसन आएको थियो भने sigma by y is equal to E by R आएको थियो। Sigma by y is equal to E by R आएको थियो। अहिले कुन रिलेसन आयो? M by I is equal to E by R आएको थियो। यहाँ हेर, यो पनि E by R, यो पनि E by R, दुइटै अब सबै बराबर हुने भयो। त्यसो भए हामीले के भन्न सक्छौँ भने m by I is equal to sigma by y is equal to E by R। So यही हाम्रो के हो त? फ्लेक्सरल इक्वेसन हो है। यसरी चाहिँ हामीले फ्लेक्सरल इक्वेसन डेराइभ गर्न सक्छौँ र यो 5 मार्क्समा सोधिरहेको हुन्छ हामीलाई, धेरै टाइम धेरैचोटि सोधेको छ। यो सजिलै छ। सबभन्दा पहिले हामीले के गर्छौँ? स्ट्रेन देखाउँछौँ। स्ट्रेनको लागि चाहिँ change in length by original length। त्यसको लागि चाहिँ एउटा सेक्सन, एउटा लेयर भनौँ, हामीले आफैले एज्युम गर्नुपर्ने हुन्छ यो इएफ भन्ने, अथवा जे पनि नाम दिँदा हुन्छ, त्यसले फरक परेन मलाई है। जहाँ पनि गर्दा हुन्छ, यहाँ गर्दा हुन्छ, यहाँ गर्दा हुन्छ, जहाँ मन लाग्यो त्यहाँ गर्दा हुन्छ। जुन डिस्टेन्स लिँदा हुन्छ, एक्स ल्याऊ, वाइ ल्याऊ, अब आफ्नो मनको मर्जी, जति लिँदा नि भयो। सो यो डिस्टेन्स कति, केही डिस्टेन्समा हामीले एउटा लेयर एज्युम गर्छौँ र बेन्ड हुँदा अब त्यो लेयर पनि एक्सपान्ड हुन्छ। त्यसले गर्दा चाहिँ चेन्ज इन लेन्थ निकाल्ने, फाइनल माइनस इनिसियल गरेर। त्यस पछाडि चाहिँ स्ट्रेन निकाल्ने, change in length by original length। र स्ट्रेन निकालिसके पछाडि चाहिँ हामीले एउटा रिलेसन पाउँछौँ sigma by y is equal to E by R गरेर, जुन यहाँ देखिरहेछौँ। त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने, सरी, यो रिलेसन होइन, हामीले यो रिलेसन पाउँछौँ, strain is equal to y by R भन्ने पाउँछौँ। त्यस पछाडि हामीले स्ट्रेस निकाल्छौँ। न स्ट्रेसको लागि चाहिँ हामीले हुक्स ल युज गर्ने, E is equal to sigma by एप्सलोनवाला यो रिलेसन युज गर्ने र यहाँबाट चाहिँ हामीले यो रिलेसन पाउँछौँ, यो sigma by y is equal to E by R भनेर। त्यस पछाडि moment of resistance। Moment of रेसिस्टेन्सको लागि एउटा एलिमेन्टल एरिया कन्सिडर गर्ने। यो एरियामा लाग्ने फोर्स भनेको डिएफ हुन्छ है। यो डिएफ भनेको के भइदियो भने स्ट्रेस इन्टु डिए भइदियो। अब स्ट्रेस हामीले यहाँ माथि निकालिसकेका छौँ। यहाँ चाहिँ स्ट्रेस आइसकेको छ। स्ट्रेसको ठाउँमा यो राख्ने हो, डिए को ठाउँमा चाहिँ हामीले डिए नै राख्छौँ।
त्यस पछाडि सबै भ्याल्युहरू राखेर अनि मोमेन्ट निकाल्यौँ। Moment is equal to dF into distance। Distance भनेको वाइ छ। डिएफको ठाउँमा चाहिँ यो भ्याल्यु राखिदिने। अब यो जुन भ्याल्यु आएको छ, त्यो सबै राखेर लास्टमा चाहिँ हामीले त्यसलाई इन्टिग्रेट गर्छौँ र इन्टिग्रेट गर्दा चाहिँ यो यति आउँछ। यो आइसके पछाडि चाहिँ यो दुईटा इक्वेसन, एउटा यो भयो र अर्को हाम्रो यहाँ माथिको यो भयो, यो दुइटैको कम्बाइन्ड एक्सन हामीलाई यति दिन्छ है। यही हो हाम्रो फ्लेक्जरल इक्वेसन अथवा फ्लेक्जरल फर्मुला अथवा बेन्डिङ इक्वेसन, अब जे भन। सो यो चाहिँ इम्पोर्टेन्ट छ। यसलाई चाहिँ दुई तिनचोटि प्र्याक्टिस गऱ्यो भने यो आफै याद नै हुन्छ यो, र इम्पोर्टेन्टको लागि धेरै नै इम्पोर्टेन्ट छ। सो यस भिडियोमा यति नै राखौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले सेक्सन मोडलस पनि हेर्नेछौँ। सेक्सन मोडलस र यहाँबाट चाहिँ यस्तो क्वेसन यहाँबाट सोधिन छ, derive expression of section modulus for rectangular section, hollow rectangular section, circular section, hollow circular section है। त्यसरी चाहिँ हामीले यो प्रुभ गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ केही केही नुमेरिकलहरू छन्। सो नुमेरिकल प्र्याक्टिस पनि हामीले गर्नु पर्यो। ल, यस भिडियोमा हामीले यति नै राखौँ। Thanks for watching.